दर्शकवृन्द, दयाहाङ राई रोकिन्नन्, झुक्दैनन् र थाक्दैनन्। Rocking, rising and ruling in the box office. आजबाट भर्सटाइल अभिनेता दयाहाङ राई र मिरुना मगरको शीर्ष भूमिका रहेको चलचित्र घर ज्वाइँ प्रदर्शनमा आएको छ। त्यसैगरी आजैबाट बलिउड चलचित्र सर्फिरा र साउथ इन्डियन चलचित्र इन्डियन 2 लगायतका अन्य विदेशी चलचित्रहरू पनि प्रदर्शनमा आएका छन्। यसका बावजुद पनि घर ज्वाइँ चलचित्रले बक्स अफिसमा ठिकठाकको सुरुवात गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र घर ज्वाइँको एडभान्स बुकिङ कस्तो भएको थियो, चलचित्रले आज पहिलो दिन कतिको अकुपेन्सी लिएको छ र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईहरू पनि अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुना मगरको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा घर ज्वाइँ चलचित्रको प्रतीक्षामा हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। अनिल बुढा मगरको कथा तथा निर्देशन रहेको, त्यसैगरी अनिल बुढा मगर, विनोद खतिवडा र सुभाष कोइरालाको पटकथा रहेको दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदेल, राज थापा मगर, कविता आले मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको मगर समुदायको संस्कृतिमा आधारित चलचित्र हो घर ज्वाइँ, जुन चलचित्रमा मनोज थापा मगर र एसडी योगीको संगीत, कृष्ण भण्डारीको सम्पादन र सुसन प्रजापतिको छायाङ्कन रहेको छ। जीएम मुभी प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा अनिल बुढा मगर हुनुहुन्छ। चलचित्रलाई नेपालभरि आज पहिलो दिन आरआर फिल्म्सले 120 भन्दा बढी सिनेमा घरमा वितरण गरेको छ। आजबाटै विदेशी चलचित्रहरू पनि प्रदर्शनमा आएका छन्, तर ती चलचित्रको तुलनामा घर ज्वाइँ चलचित्रसँग उच्च सो रहेको छ। त्यसै कारणले चलचित्रले आज पहिलो दिन बक्स अफिसमा ठिकठाकको गर्ने देखिरहेको छ। चलचित्रले एडभान्स बुकिङ पनि ठिकठाकै गरेको थियो। चलचित्रले प्रिमियरबाट पनि प्रशंसा गजबकै पाएको थियो। अब यो हेर्न बाँकी रहेको छ कि दर्शकबाट चलचित्रले प्रतिक्रिया कस्तो प्राप्त गर्ने हो। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले मर्निङ सोमा 20 देखि लिएर 25% हाराहारीको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 30 देखि लिएर 35% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50 देखि लिएर 70% हाराहारीको पनि लिने देखिरहेको छ भने कतिपय सिनेमा घरहरूमा चलचित्रले मर्निङ सोदेखि नै 50 देखि लिएर 80% अकुपेन्सी लिएको छ भने चलचित्रले डे तथा अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा कतिपय सिनेमा घरहरू हाउसफुल पनि गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र घर ज्वाइँले आज पहिलो दिन बक्स अफिसमा झन्डै 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण टिमले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।